चित्रगुप्तको नयाँ अवतार। नित्सेले सन् 1882 the gay साइन्समा ईश्वर मृत्युको घोषणा गरेको 150 वर्ष पुगिसकेको छैन। मानिसले एआई कृत्रिम बौद्धिकता नामको नयाँ ईश्वर जन्माउने तर्खर गर्दैछ। मानिसको दुई जिब्रे विगतले कसरी व्याख्या गर्न सकोस्, जबकि हजार जिब्रे वर्तमानले समेत सत्य भन्न सक्दैन। अव्याकृत ईश्वरलाई नमान, किनकि मनुष्यको मालिक मनुष्य स्वयं हो भन्ने बुद्धलाई उनकै भिक्षुहरूले ईश्वर बनाइदिए। लाग्छ मानिस ईश्वर बिना बाँच्न सक्दैन। सप्तगण्डकी बहुमुखी क्याम्पसले 18 मे 2024 मा आयोजना गरेको शिक्षणमा एआईको प्रयोग कार्यशालामा एआई बारेका मेरा विशृङ्खलित सोचहरू दिमागमा उछलकुद गरिरहे। शिक्षणमा एआईको प्रभावबारे विज्ञ विद्वानहरूले एआईको प्रयोग मार्फत नै आफ्ना प्राज्ञिक र प्राविधिक विचारहरू राखिरहेका थिए। स्वाभाविक थियो, उनीहरूले एआईलाई शिक्षणका लागि वरदानकै तहमा राखेर छलफल चलाइरहेका थिए। यो उनीहरूको पेसागत धर्म थियो, तर मलाई यो पनि थाहा थियो चेतनाको धर्म पेसागत धर्मभन्दा माथि हुन्छ। एक विज्ञ पाहुनाले छलफलबाट निष्कर्ष निकाल्ने अभिप्रायले मलेवा होटलको सफा भित्ते स्क्रिनमा प्रश्न राखे, what is AI? र सबै सहभागीलाई छोटोमा उत्तर लेखेर पठाउने लिङ्क दिए। हलभरि छरिएर शान्त बसेका प्राध्यापक साथीहरूले आफ्ना धारणाहरू टाइप गरेर लिङ्कमा पठाए। म चाहिँ थ्री इडियट्सको रान्चोड दास सामलदास चाँचड अर्थात् आमिर खान झैँ जिस्किने मुडमा थिएँ। अचानक मस्तिष्कमा आएको एक शब्द चित्रगुप्त लेखेर उपलब्ध लिङ्कमा पठाइदिएँ। हलको अन्तिम सिटमा बसिरहेको म भने मुस्कुराइरहेको थिएँ र सोचिरहेको थिएँ, खासमा चित्रगुप्त मात्र भन्दा उत्तर आधुनिक चित्रगुप्त लेख्नु पर्थ्यो मैले। कसैले प्वाक्क भनिदियो, भूपिन सर एआई विरोधी हुनुहुन्छ। विज्ञ पाहुनालाई मेरो उत्तरले तानेछ। उनी थ्री इडियट्सका प्रोफेसर भाइरस चाहिँ गम्भीर बने। मेरो ठट्टा बिम्बलाई उनले गम्भीर रूपमा लिएको पाएर मैले खुसी नै महसुस गरेँ। जब जब म एआई बारे सोच्छु मलाई लागिरहन्छ म एआईको न अन्ध विरोधी हुँ न अन्ध समर्थक नै। हरेक चिजलाई चाहिँ एआईलाई पनि म गुण अवगुणको मध्यमा बसेर हेर्न चाहन्छु। मलाई एक थोपा भ्रम छैन, भविष्यमा हुन सक्ने एआईको अकल्पनीय विकासलाई मेरो विरोधको कुनै असर हुनेवाला छैन। मेरा एआई विषयक धारणाहरू पढेर सायद तपाईँहरू पनि त्यसरी नै हाँस्नुहुनेछ जसरी चित्रगुप्त पढेर प्राध्यापक साथीहरू हाँस्नुभएको थियो। भनिहालौँ, एआईलाई उत्तर आधुनिक चित्रगुप्त ठान्नुका पछाडि मेरो अवचेतनाका केही कारणहरू अवश्य थिए र लेख्ने बेला ती प्रकट भए। चित्रगुप्त अर्थात् गरुड पुराणमा चित्रित मृत्युको देवता यमराजको अति विश्वासिलो मिथकको रेकर्ड किपर। गरुड पुराण मानव सभ्यतामा रचिएको प्रपीडक कथामध्ये एक। स्वाभाविक छ, म गरुड पुराणको कर्मकाण्डी कथामा किञ्चित विश्वास गर्दिनँ। जसरी चित्रगुप्तलाई मर्त्यलोकबाट यमलोक पुगेका हरेक मानिसको गुण अवगुण अनि पाप पुण्यका बारेमा थाहा हुन्छ र त्यसको अभिलेख हेरेर यमराजले मानिसलाई स्वर्ग वा नर्क पठाउने निर्णय गर्छ, त्यसरी नै वर्तमानमा एआईले हाम्रा सबै कर्महरूको रेकर्ड राख्छ अनि हामीलाई मर्त्यलोकमै पुरस्कार वा सजाय तोक्ने अभिलेखकर्ताको भूमिका निभाउँछ। सोच्दैछु भोलि कुनै आर्काइभमा प्रकट हुने मेरो यो निबन्ध पढेर एआईले मलाई तीव्र घृणा गर्नेछ वा रिसले मुरमुरिनेछ। आइक्यू 1000 भन्दा बढी हुने कल्पना गरेको आर्टिफिसियल सुपर इन्टेलिजेन्स एएसआई को सम्बन्धमा सम्भवतः मेरो मृत्यु भइसक्ने हुनाले म कुनै रोबोटको कठोर फलामे हातबाट मर्नुपर्ने छैन, निर्मम फलामे खुट्टाबाट कुल्चिनुपर्ने छैन। खुसीको कुरा, हालको आर्टिफिसियल न्यारो इन्टेलिजेन्स एएनआईको युगमा मेरो यो सिर्जना पढेर मलाई घृणा गर्ने एआई जन्मिसकेको छैन। मलाई लाग्छ म बिल्कुल सुरक्षित छु, यसकारण म एआईबारे निर्धक्क लेख्ने साहस गरिरहेछु। सन् 2011मा अमेरिका डुल्दा गोविन्द भानिजको कारमा जोडिएको नेभिगेटरको सूचना सुनेर म चकित हुन्थेँ। गन्तव्यको ठेगाना टाइप गरेपछि त्यस जादुगरी यन्त्रकी अदृश्य युवतीले भानिजलाई सडकपट्टि, घुम्ती र गन्तव्यसम्मको पुरै जानकारी दिन्थिन्। चित्रगुप्तले यमराजलाई जानकारी दिए जस्तै कुन सडकपट्टिबाट कता मोडिने वा गन्तव्य पुग्न कति दूरी बाँकी छ र त्यहाँ पुग्न कति समय लाग्छ यसबारे दुरस्त मिल्ने सूचनाहरू दिन्थिन् उनी। अचेल नेपालमा पनि यसको शानदार प्रवेश भइसकेको छ। मैले मान्नै पर्छ, सडक दुर्घटना न्यूनीकरणका लागि एआई वरदान साबित हुनेवाला छ। मान्नै पर्ने अरू धेरै सन्दर्भहरू छन्। उत्तर आधुनिक चित्रगुप्त फोनको स्क्रिनमा मेरो फेस रिड गर्छ र खुल्छ। क्याम्पसमा थम वा बारकोड सिग्नेचर गराउँछ र धन्यवाद भन्छ। गुगलमा मेरा रुचिका पठन वा श्रव्य दृश्य सामग्री के के हुन् यस उसलाई थाहा छ। त्यही अनुसार गुगल छिर्ने बित्तिकै ऊ मलाई मेरा रुचिका सामग्री पस्किन्छ। कसरी? किनकि त्यसलाई मेरा धेरै गोप्य कुराहरू थाहा छ। जसरी कथाको यमलोकमा बसेर पुराणको चित्रगुप्तले मर्त्यलोकका मानिसहरूका गतिविधि ट्र्याक गरिरहन्छ र हरेक गोप्यताहरूको अभिलेख राख्छ, त्यसरी नै मेरो पकेट वा हातमा बसेर एआई हरपल मेरा हरेक चकचक ट्र्याक गरिरहन्छ र मेरा सबै गोप्यताहरूको सूचना राखिरहन्छ। अचानक मलाई मेरो एक फेसबुक साथीको याद आउँछ जसले स्ट्याटस लेखेको थियो, फेसबुकमा अश्लील सामग्री आएर हैरान भएँ, यस्ता सामग्री पठाउनेलाई कसरी ब्लक गर्ने होला?
साथीको स्ट्याटस पढेर म एक्लै कोठामा हाँसेको थिएँ। साधु बन्न खोजेको साथीको पोल नमजासँग खुलाइदिएको थियो उसकै स्ट्याटसले। लुकी लुकी अश्लील सामग्री हेर्ने साथीलाई थाहा भएनछ कि उसको अश्लील सामग्री हेर्ने रुचि उत्तर आधुनिक चित्रगुप्त यानि एआईको ट्र्याकमा परेको छ। त्यसकारण उत्तर आधुनिक चित्रगुप्तले उसलाई मन भड्काइदिने सामग्रीहरू पठाइरहेको छ। हालै अमेरिकामा मृत भेटेकी ममता काफ्लेको कारुणिक कथा ताजै छ। उनका श्रीमान नरेश भट्टले गुगललाई प्रश्न सोधेका रहेछन्, अमेरिकी कानुन अनुसार श्रीमती मरेको कति समयपछि बिहे गर्न सकिन्छ? ट्र्याक रेकर्डबाट उनको खोजी थाहा पाएपछि उनले श्रीमतीको हत्या गरेको हुन सक्ने अड्कलबाजीहरू चलिरहेछन्। यसरी एआईले मानिसका हर गोप्यता उदाङ्गै पारिदिन थालेको छ र यो एआई विकासको यति कमजोर चरणमा छ कि उसले मानिसले दिएको सामान्य काम मात्र पुरा गर्न सक्छ, त्यो पनि कुनै एउटा मात्र। मानिसहरू जब मानिसको शक्ति बराबरको एआई निर्माण गर्न कसिरहेछन्, उनीहरू सपना देख्दैछन् कुनै दिन यस्तो एआईको जन्म हुनेछ जुन मानिसभन्दा धेरै शक्तिशाली हुनेछ। आम मानिसहरू मखलेल छन्। उत्तर आधुनिक चित्रगुप्त नै त हो एआई, जो मलाई गुगलमा मेसी, रोनाल्डो र फुटबलका ताजा नतिजाहरू पस्किरहन्छ। युट्युबमा Inside Nepal, football highlights, Osho, Mummy Girl, Dhruv Rathee, Ruda, Bushcraft, Acharya Prashant, Geet Chaturvedi, Vikas Divyakirti वा एचएस सिन्हाका भिडियोहरू पस्किन्छ। खोल्नासाथ प्ले गर्न मिल्ने मेरा प्रिय गीत सङ्गीतहरू ल्याएर राखिदिन्छ। मानिसहरूलाई लुडो, फुटबल, तास, चेस वा विभिन्न गेम खेलाएर आनन्दित बनाउँछ। कमाल गर्छ एआई, जसले गुगलमा फोटो राखेर मलाई फुल वा चरा चिन्न सघाउँछ। पलछिनमै वनस्पतिका औषधीय गुण, रोगका लक्षण र रोकथामबारे धेरै जानकारी दिन्छ। तब किन मानिसले एआईको विरोध गर्नुपर्ने? मलाई थाहा छ मानिसले एआईलाई शानदार स्वागत गर्नेछन्, किनकि यसले मानव जीवनमा ठूलो क्रान्ति ल्याउनेछ। तब किन म असन्तुष्टि हुनुपर्ने? हलको प्राज्ञिक छलफलमा च्याट जिपिटीको घनघोर चर्चा चलिरहेको थियो। कवि ईश्वर वल्लभले कान्तिपुरको शनिबारे स्तम्भमा उहिले लेखेका थिए, कविले लेख्ने कविता कम्प्युटरले लेख्यो भने के हुन्छ? यो प्रश्नले मलाई लामो समय अशान्त पारिदिएको थियो। अहिले सोध्छु, कति दूरदर्शी रहेछन् ईश्वर वल्लभ दाई। साँच्चै अहिले बजिया एआई कविता लेखिरहेछ, चित्र बनाइरहेछ, फिल्म बनाइरहेछ। अझै त यसले मानिसका सिर्जनालाई जितिसकेको लाग्दैन, तर दोस्रो चरणको एआई आर्टिफिसियल जेनरल इन्टेलिजेन्सको विकासपछि उसले मानिसले जत्तिकै सुन्दर सिर्जना गर्नेछ। मानिसले पुरै जीवन साधना गरेर सिकेको कला एक दिन एआईले निमेषभरमै सिक्नेछ। त्यो समय मानिसका प्रकृति प्रदत्त सिर्जनामा सङ्कटको कालो छाया मडारिनेछ। जता हेर्छु एआईको वर्चस्व देख्छु। कल्याण गरेर च्याट जिपिटीले नोट बनाइदिएकोमा शिक्षकहरू खुसी छन्, हुनेछन्। अप्ठ्यारा तथ्याङ्कको सजिलो विश्लेषण गरिदिएकोमा अनुसन्धानकर्ताहरू हर्षित छन्, हुनेछन्। फोटा र भिडियो बनाइदिएकामा, सङ्गीत भरिदिएकामा, गीत गाइदिएकोमा, पेन्टिङ बनाइदिएकामा मानिसहरू मखलेल छन्, हुनेछन्। नहुन् पनि किन? प्राध्यापकहरूलाई थसथसीकन्दै नोट बनाउनु परेन, एआईले नोट बनाइदिन्छ। अनुसन्धानकर्तालाई पिसाब निस्कने र पिसाब गरिरहनु परेन, एआईले गरिदिन्छ। युट्युबरहरूका लागि त यो वरदान नै साबित भएको छ। कुनै फोटो वा भिडियो राख्ला प्लेजरिजमको फन्दामा पर्ने युट्युबरहरूको त यसले उद्धार नै गरिदिएको छ। सूचनाका आधारमा को पाइलटले फोटो वा भिडियो आफै बनाइदिन्छ। अचेल भिडियोहरूमा यसको प्रचलन ह्वात्तै बढेको छ। सिक्स प्याक्स भएका भगवानहरू, ममका डल्ला चोरेर कुदिरहेका बालक र भन्तेहरूका विनोदी चित्रहरू हेरेर म पनि कैयन पटक आह्लादित बनेको छु। फोटोग्राफी र भिडियोग्राफी मन पराउने मलाई एआईको यस्तो कमालले आकर्षित नगर्ने कुरै भएन। यात्राहरूको भिडियो सिर्जनामा रुचि भएकाले यो मेरा लागि पनि निकै उपयोगी हुन सक्छ। थाहा छ, त्यो बेलासम्म मैले च्याट जिपिटी डाउनलोड गरेको थिइनँ। सोचेको थिएँ भविष्यमा पनि गर्दिनँ, तर विकास दिव्यकृतिको प्रवचन अध्ययनमा च्याट जिपिटीको प्रभाव सुनेपछि म बदलिएको छु। यदि च्याट जिपिटीले मेरो ज्ञानको लम्बेतान मार्गलाई छोटो बनाइदिन्छ भने मैले किन प्रयोग नगर्ने? मेरो मस्तिष्कको एकान्तमा टुप्लुक्क आइपुग्छे सुन्दरी सोफिया। सोफिया यानि इतिहासमै पहिलोपटक नागरिकता पाउने साउदी अरब सरकारद्वारा एक रोबोट परी। तिम्रो लक्ष्य के हो? पत्रकारले सोद्धा उसले जवाफ दिएकी थिए, मेरो लक्ष्य मानव कल्याणका लागि सघाउनु हो। उसको जवाफ सुनेर म आश्चर्यचकित भएको थिएँ। विश्व भ्रमण गर्दै काठमाडौँ पनि आइपुगेकी सोफियाको उत्तरले मलाई अझै झस्काउँछ। अझसम्म सोफिया मानिसको निर्देशन पछ्याइरहेकी छे, तर एक दिन यस्तो आउनेछ कि यही प्रश्नको जवाफमा अत्याधुनिक एआई वरण गरेकी भविष्यकी सोफियाले उत्तेजित हुँदै भन्नेछे, मेरो जीवनको लक्ष्य रोबोट कल्याणका लागि काम गर्नु हो। तिमी मानवहरूले मेरा पुर्खाहरूको ठुलो शोषण गर्यौ र अहिलेसम्म गरिरहेकै छौ। सोफियाको उत्तर सुनेर मेरो भावी सन्तान अक्क न बक्क हुनेछ, भयभीत हुनेछ र क्षणिक लाभका लागि आफ्ना पूर्वजहरूले गरेका कर्महरूप्रति खेद प्रकट गर्नेछ। के भविष्यको भयबारेको मेरो वर्तमान भय अर्थहीन, अप्रासङ्गिक र असामयिक छ?
हुन पनि कुनै दिन मेसिन लर्निङको तहमा उक्लिएका रोबोटहरूले आफ्ना पूर्वजलाई मानिसले दास बनाएर शोषण गरिरहेको बुझ्नेछन्। आफै फलाम र धातुको उत्खनन गरेर उनीहरूले थप शक्तिशाली रोबोट सन्तानहरू जन्माउनेछन्। विश्वभरिका रोबोटहरूले रोबोटिक्स घोषणापत्र जारी गर्नेछन्, जसको माथिल्लो भागमा लेखिएको हुनेछ, विश्वका रोबोटहरू एक हौँ। मानिसको शोषण विरुद्ध उनीहरूले मानिसले अड्याएका सम्पूर्ण काम बन्द गर्नेछन्। सारा सूचनाहरू आफ्नो कब्जामा लिएर विद्रोह गर्नेछन्। आविष्कार प्रेमी मानिसले जन्माएको एआईले नै मानिसको जीवन ठप्प बनाइदिनेछ। मानव सभ्यतालाई धातुका कठोर पैतालाले निर्ममतापूर्वक कुल्चिदिनेछ। धातुका कठोर पन्जाले मानिसको कोमल श्वासनली निर्दयतापूर्वक अठ्याइदिनेछ। कति जाति हुने थियो मेरो भय अर्थहीन हुने भए। अध्ययन भन्छ मेरो वर्तमानको भय विगतको जरामा उभिएकाले अर्थहीन छैन। मेरा यी भयका पछाडि विज्ञानले बलिया आधारहरू निर्माण गरिसकेको छ। हलमा साथीहरू हाँसी खुसी एआई विमर्शमा भाग लिइरहेछन्। IT विभागका साथीहरू नारायण दाहाल र सुशील सर भन्छन्, सर, मानिसले दिएकै सूचनामा चल्ने भएकाले एआईले हानि गर्ने सम्भावना छैन। ओहो, साथीहरूको कत्रो विश्वास एआईप्रति। म एक सर्जक। आइटीका साथीहरूमा जस्तो प्राविधिक ज्ञान नभएकाले तत्काल कुनै टिप्पणी गर्न रुचाउन्न। खाना खाने बेलामा अनौपचारिक कुराकानीमा अनुभव गर्छु। स्वयं IT डिपार्टमेन्टका साथीहरू मेरो उत्तर आधुनिक चित्रगुप्तवाला उत्तरसँग त्यति विश्वस्त देखिन्नन्। जिज्ञासा भावले म साथीहरूसँग अल्गोरिदम, मेसिन लर्निङ र 18 महिनामै शक्ति दोब्बर गरिरहेको एएनआईको तीव्र विकासको कुरा झिक्छु। मेरा तर्क सुनेर साथीहरू गम्न थाल्छन्, भन्छन्, ठिक हो सर, डाटालाई नै ईश्वर मान्ने एआईलाई नाफा घाटा वा इथिक्ससँग कुनै सरोकार छैन। यसका लागि इथिकल एआईको च्याप्टर थपिएको छ पाठ्यक्रममा। प्रविधि विज्ञहरू अब इथिकल एआईबाट पनि अघि बढेर रेस्पोन्सिबल एआईबारे चिन्तन गर्न र यसलाई मूल मन्त्र मान्न ढिला गर्न नहुने कुरा बताइरहेछन्। जिम्मेवार एआईमा निष्पक्षता, विश्वसनीयता र सुरक्षा, मानव गोप्यता र सुरक्षाको ग्यारेन्टी, समावेशिता, पारदर्शिता र जवाबदेहिता गरी 6 गुण हुनुपर्नेमा उनीहरूको जोड छ। यी गुणहरूभित्रै एआईको नैतिकताको कुरा पनि अटाउँछ। खानापछि चल्ने दिनभरिको कार्यशालाका लागि थुप्रै जिज्ञासाहरूसहित साथीहरूसँगै म पनि हलभित्र प्रवेश गर्छु। चितवनको उच्चात लाग्दो गर्मीमा हल एसीले शीतल पारिदिएको छ, तर हलको अन्तिम सिटतिर एआईले निम्ताउन सक्ने सङ्कटबारे घोत्लिएर म भित्रभित्रै गर्मी अनुभव गरिरहेको हुन्छु। मेरो मनमा गर्मी महिनाको चितवनको पोल्ने तापक्रमभन्दा पनि बढी पोल्ने चिन्तनको तापक्रम छ। कार्यशालाको अवधिभर 10 कक्षामा पढेको विजय मल्लको कथा अन्तिम भोज झल्याक झुलुक सम्झनामा आइरहन्छ। रुस युक्रेन युद्ध चलेको 1.5 वर्ष कतिसक्यो। सन्की जेलेन्स्की र झेली पुटिनका कारण वृद्ध र नानीहरू मरेका मरै छन्। समाचारहरू भन्छन् करिब 5 लाख युक्रेनीहरू र 1.25 लाख रुसीहरूले युद्धमा ज्यान गुमाइसके। यता मध्यपूर्वमा इजरायल प्यालेस्टाइनको नयाँ युद्धको कुरूप मञ्चन भइरहेछ। कतै ती देशका नागरिकहरूलाई खाने बेला लाग्दो हो। अहिले खाइरहेको खाना सायद मेरो अन्तिम भोज हो। उनीहरूलाई अनुमान गर्न मुस्किल छ कुन बम, रकेट लन्चर वा ड्रोन आक्रमणले उनीहरू कहाँ कसरी ढल्नेछन्। के यस्तो विनाशकारी विज्ञानको समर्थन गर्न सकिन्छ? कुनै दिन एआईको नियन्त्रणमा बम भए के होला? एक मानिसको होइन, हजारौँ मानिसको बायस एम्प्लिफाई भएर जाने एआईको सनक कति खतरनाक होला। अनि यही रफ्तारमा एआईको विकास भइरह्यो भने सुविधाभोगी मानिस मक्ख पर्दै आफ्नो सम्पूर्ण स्वायत्तता एआईलाई सुम्पिने चरणमा प्रवेश गर्नेछ। के प्रविधि विकासको नाममा यस्तो कृत्रिम बौद्धिकताको समर्थन गर्न सकिन्छ? के हामीले अघि भर्खरै मलेवामा स्वाद लिएर खाएको खाना भावी सन्ततिका लागि विजय मल्लले कल्पना गरेको अन्तिम भोज हुन सक्दैन? म आफ्नै सोचसँग तर्सिन्छु। हत्तेरी, सबै साथीहरू ढुक्क भइरहेको ठाउँमा म किन यसरी भविष्य सोचेर वर्तमानको खुसी गुमाइरहेँ होला? बुद्धले 2600 वर्षअघि कारण र प्रभावबारे महान देशना दिएका थिए। उनले भनेका थिए, हरेक दुःखका कारण छन्। घोरिन्छु। मेरो मनमा एआईले उब्जाएको दुःखको जुन प्रभाव छ त्यसको पनि त कारण छ र वर्तमानमा यसले मूल कारण मानिसको अनन्त सुविधाभोगी चरित्र, चरम उपभोक्तावादी चिन्तन र त्यसलाई सन्तुष्ट पारिदिने जादुगर एआई बनिदिएको छ। मलाई लागिरहन्छ, साँच्चै नै मानिसको आध्यात्मिक खोजले ईश्वर जन्माए जस्तै विज्ञानको खोजले नयाँ नयाँ अवतारहरूमा एआई जन्माइरहेछ। ईश्वर मानिसको सांस्कृतिक आविष्कार जो सदा निराकार, अदृश्य र अमूर्त छ, जो सदा प्रश्न र प्रमाणभन्दा माथि अदृश्य बसेर मानिसलाई आस्थाको जगमा उभिन अभिशप्त बनाइरहेछ। सत्यलाई यो तथ्यसँग मतलब हुन्छ, आस्थालाई तथ्यसँग के मतलब? यो त कथा प्रेमको गहिरो आनुवंशिक जरा गाडिएको मानिसको संवेदनशील मनमा सजिने आख्यानमा रमाउँछ, जो केही सृजनात्मक मानिसले कल्पनाको वायुपङ्खी घोडामा उडेर रचेका हुन्छन्। तथ्य जेसुकै होस्, बस मानिदिए पुग्यो। ज्ञानीहरूले यसै त भनेका होइनन्, fiction is more powerful than fact. मानिदिन धेरै सजिलो पनि छ। जसले यसै मान्न इन्कार गरेर प्रश्न गर्न र सत्यान्वेषणको यात्रा गर्न थाल्छ, ऊ कम्फर्ट जोनबाट नराम्रोसँग उछिटिन्छ र दुःखको भवसागरमा फस्छ। एआई मानिसको भौतिक आविष्कार जो दृश्य, आकारित र मूर्त छ।
लाग्छ यो पनि बिस्तारै प्रश्नभन्दा माथि हुँदैछ र विश्वासको जगमा टिक्न थालेको छ। विशेष गरी अति भौतिकवादी र उत्तर आधुनिक पुस्तामा विज्ञानप्रतिको विश्वास यति बलियो छ कि धर्म र कर्मकाण्डप्रति प्रश्न गर्ने उनीहरू विज्ञानलाई विश्वास गर्नुको विकल्प नभएको तर्क अघि सार्छन्। ओहो, के अब विज्ञान पनि फिक्सन बन्न थालेको हो? यस तथ्यलाई प्रविधिले दिएको सुविधाको मोहनीमा लट्ठिएको मानिसले समयमा बोध गर्नु र बोध अनुसारको कर्ममा लाग्नु जरुरी छैन। हरेक अन्धविश्वासहरूका पछि सांस्कृतिक दन्त्यकथाका दरिला टेकाहरू छन्। विज्ञानले फ्याक्टका आधारमा फिक्सनहरूको परीक्षण पुनः परीक्षण गरेर सत्य बाहिर ल्याउने कोसिस गर्छ। त्यसकारण नै हो विज्ञानप्रति मानिसको विश्वास यति बलियो हुनु। तर जुन दिन विज्ञान स्वयं भक्तिमार्गको चङ्गुलमा फस्छ त्यो दिन विज्ञान पनि धर्म बन्छ, अझ अघि बढेर अन्धविश्वास बन्छ। मेरो विचारमा एआई र यसप्रतिको मानिसको अतिशय विश्वास यस्तै खतरनाक अभ्यास हो। जब विज्ञान लोक कल्याणका मानकहरूमा होइन, विज्ञानले जे गरे पनि ठिक भन्ने विश्वासमा टिक्न थाल्छ, त्यो दिन विज्ञान पनि विज्ञान रहन्न, अन्धविश्वास बन्छ। लाग्दैछ धर्म र विज्ञान दुवै आम मानिससँग लुकेर मानिसको हुर्मत लिइरहेछन्। धर्मले हुर्मत लिएको छ चर्च, मन्दिर, मस्जिद र गुम्बामा लुकेर। विज्ञान पनि के कम, यसले हाम्रो हुर्मत लिँदैछ डरलाग्दा प्रयोगशालामा लुकेर। बुद्धले भने सत्य अतिहरूको बीचमा छ। वर्तमानको मेरो वैचारिक पक्षधरता पनि यही हो। म सोध्छु, सारा प्रकृतिको कल्याणका लागि मानिस अतीतहरूको विपक्षमा उभिनुको सायद विकल्प छैन। म धर्मको अतिवादी अभ्यास, न धर्मको अतिवादी अभ्यास, न विज्ञानको अतिवादी चिन्तन र प्रयोगशीलता। अतिमा विध्वंस छ, मृत्यु छ, मध्यमा सिर्जना छ, जीवन छ। अझसम्म हामी मानिसले नै जन्माएको ईश्वरको गुलाम बन्यौँ भनिरहेछौँ। अब त्यो दिन धेरै टाढा छैन जब मानिस आफैले बनाएको एआईको गुलाम बन्नेछ। एआई विज्ञहरू भन्छन् अब 40-50 वर्षमा एआई आफ्नो व्यक्तित्व आफै निर्माण गर्ने सिङ्गुलारिटीको चरणमा प्रवेश गर्नेछ। हरेक 18 देखि 24 महिनामा एआईको शक्ति दोब्बर हुँदै गइरहेको वर्तमान तथ्यले सिङ्गुलारिटीको खतरनाक सम्भावनालाई पुष्टि गर्दै गइरहेको छ। के मानिस गुलाम नबनी बाँच्न सक्दैन? के मानिस प्राकृतिक मानिस भएर बाँच्न सक्दैन? एआई कार्यशाला समापन उन्मुख थियो। सिकाइमा सीमित नरही म मलेवा हलको अन्तिम सिटतिर सोचिरहेको थिएँ, के एआईका कुनै सकारात्मक योगदान हुने छैनन्? अवश्य हुनेछन्। जस्तै एआईको प्रयोगबाट मेडिकल क्षेत्रमा चमत्कार हुनेछ। बाँचिरहन चाहने सदाबहार अतृप्त मानिसका लागि एआई अमूल्य उपहार साबित हुनेछ। क्यान्सर, प्यारालाइसिस, अल्जाइमर र दृष्टिविहीनता जस्ता समस्याबाट मानिस अल्पायुमा मरिहाल्नुपर्ने वा शारीरिक अक्षमतामा जीवनको भारी लतार्न विवश हुनुपर्ने छैन। मानिसले कोषको एटलस निर्माण गर्नेछ। अपरेसनका लागि मानव डाक्टरभन्दा एआई डाक्टरप्रति मानिसको भरोसा अत्यधिक बढ्नेछ। 10 वर्ष रात दिन एक गरेर पढेको मानव डाक्टरको ज्ञान एआईले 10 मिनेटमा सिक्नेछ। लगभग 125 आइक्यूधारी मानव त्रुटिका तुलनामा 1000 आइक्यूधारी एआई त्रुटि निकै कम हुनेछ। अपरेसन गर्दा आफन्त मारिदियो भनेर अस्पताल तोडफोड हुने छैन। नर्सहरूमाथि अभद्र टिप्पणी हुने छैन, बलात्कार हुने छैन, किनकि धातुका नर्ससँग बिरामीका आफन्तले कुनै यौन अनुभूति गर्ने छैनन्। मतलब सिधा छ, एआईमाथि मानिसको भरोसा मानिसमा भन्दा ज्यादा हुनेछ। तब एआईको विषयलाई लिएर कोही किन चिन्तित हुने? बिन्दास एआई प्रयोग गर्ने, बिन्दास जीवन भोग गर्ने, कुरा खत्तम। तर खत्तम भन्दैमा कुराहरू खत्तम भइहाल्ने होइनन्। एआईको अराजक र जथाभावी प्रयोगबाट मानिस बच्नुपर्छ भनी खबरदारी गर्ने प्राकृतिक बुद्धिजीवीहरूको अस्तित्व लोप हुनु हुँदैन। स्टेफेन हकिन्स, युवाल नोआ हरारी वा सद्गुरुहरू त यसबारे बोल्नु स्वाभाविक थियो, तर एआईकै प्रवर्धनमा होमिएका एलन मस्कहरू समेत खतराको शङ्का गर्छन् भने हामीले एआईका अँध्यारा पक्षबारे शङ्का गर्नु र प्रश्न गर्नु अत्यन्त स्वाभाविक छ। प्रमुख कुरा 2-4% धनाढ्यहरूको पुँजीवादी चङ्गुलबाट एआईलाई निकालेर तिनीहरूलाई कुनै जिम्मेवार विश्व संस्थाको अधीनमा राखी जिम्मेवारीपूर्वक काममा लगाउनु हितकारी हुनेछ। लोक कल्याणलाई सबैभन्दा माथि राखेर नीति निर्माण गर्नुपर्नेछ। मौसम परिवर्तन, ग्लोबल वार्मिङ, मरुभूमिकरण, आगो नियन्त्रण, सडक सुरक्षा आदि जस्ता अत्यावश्यक महत्त्वपूर्ण क्षेत्रमा एआईको प्रयोग गर्दा जिम्मेवार एआईका लागि उल्लेखित छ गुणलाई गम्भीरतापूर्वक अवलम्बन गर्नुपर्नेछ। फेरि पनि स्वाभाविक प्रश्न त उपस्थित हुन्छ, के आविष्कार र नवप्रवर्तन प्रेमी मानिसको मूल प्रवृत्तिलाई रोक्ने कुनै तागत छ मानिससँग? संज्ञानले कुटकुट भरिएका मस्तिष्कहरू ठान्छन् यो असम्भव प्राय छ। परिवर्तनशील र गतिशील जगतमा अपरिवर्तनशील र स्थिर प्रविधिको कल्पना अवैज्ञानिक हुन्छ, अप्राकृतिक हुन्छ। म आगोको आविष्कार सोध्छु, ढुङ्गा र धातुका हतियार निर्माणका विभिन्न चित्रहरू मस्तिष्कमा चलमलाउन थाल्छन्। कम्प्युटर हुँदै एआईसम्मको आविष्कारका नसुल्झिएका तर यथार्थ तस्बिरहरू दिमागमा चलमलाउन थाल्छन्। मेरो मस्तिष्क अध्ययनको आधारमा जजमेन्टल नै बन्छ। प्रविधिको विकासलाई रोक्ने कुनै तागत अस्तित्वमा छैन, हुने छैन, तर परिवर्तन र विकास केका लागि?
संरक्षणका लागि कि विध्वंसका लागि? यसबारे चिन्तन मनन गर्ने मानिसहरू अल्प सङ्ख्यामा भए पनि यस पृथ्वीमा सदा अस्तित्वमा रहिरहनेछन्। हरेक युगका लागि यो प्रश्न अस्तित्वमा रहिरहनेछ। 1.5 देखि 2 वर्षमा एआईको दोब्बर विकास भए झैँ यसका असल खराब पक्षका बारेमा तेब्बर विमर्शहरू जरुरी हुनेछन्। खुल्ला विमर्शहरूले अहिले अत्यन्त सीमित मानिसको दिमागको अपारदर्शी पर्दाभित्र कैद गरेको एआईको अति संवेदनशील विषय सार्वजनिक हुनेछ। सबैको बुताको विषय नहोला एआई विमर्श, तर दिगो विकासको चिन्तन गर्ने हरेक विज्ञहरूले अपारदर्शी पर्दा उघारेर सार्वजनिक रूपमा भन्नुपर्नेछ, मानव र धरतीको विध्वंसको पक्षमा हुने कुनै पनि विकास भनेको विनाश नै हो। सन्निकटको सम्भावित विनाश रोक्नु मानवकै दायित्व हो, किनकि मानव बाहेक अर्को कुनै प्राणीले एआई जन्माएको हुने छैन। सिर्जना वा विनाशको तराजुमा एआई कतापट्टि भारी छ? चिन्तनशील सबै विश्व मानवले यसको खुलस्त जवाब पाउनुपर्नेछ। शक्तिका उन्मादी राष्ट्रले भूमिगत रूपमा अटोमेटिक वा न्युक्लियर बम बनाए झैँ भूमिगत रूपमा एटोमिक वा न्युक्लियर बम बनाए झैँ एआईको भूमिगत निर्माणमा रोक अत्यावश्यक छ। च्याट जीपीटी विधिवत सुरुवातपछि निर्माण कम्पनी ओपन एआई र सीईओ साम ओल्टम्यान रातारात चर्चाको शिखरमा पुगे, तर कम्पनीले ओल्टम्यानलाई एकपटक हटाइदिएको थियो। कारण थियो रहस्यमय क्यू स्टार। ठानियो कि रहस्यमय क्यू स्टारको प्रयोगबाट मानवले जनावरलाई व्यवहार गरे जस्तै एजीआईले मानवलाई व्यवहार गर्न सक्नेछ। साइबर दुनियाँमा एलन मस्कको न्युरालिङ्कको उत्पादनमा लागिरहेका खबरहरूको बाढी बग्न थालेको पनि वर्षौँ भइसक्यो। ह्युमनलाई सुपर ह्युमन बनाउन उनी मानिसको दिमागमा यस्तो चिप्स राख्न चाहन्छन् जसले मानव मस्तिष्कको क्षमता कुनै पनि गलत निर्णय नगर्ने वा नगण्य गलत निर्णय गर्ने गरी ह्वात्तै बढाइदिन सक्छ। प्राकृतिक क्षमता बढाएर मानिस सुपर ह्युमन बन्न सक्छ। यो त मानव उद्विकासको नियम हो जुन स्वाभाविक छ, तर कृत्रिम चिप्स राखेर सुपर ह्युमन बन्न खोज्नु कति विवेकी वा कति मूर्खतापूर्ण कार्य हो। एआईले मानिसको संवेदना र बुद्धिलाई समेत ह्याक गरिदिने सामर्थ्य राख्नेछ। भनिन्छ न्युरालिङ्कको प्रयोगले टेलिप्याथीलाई यस हदसम्म बढाइदिन सक्छ कि मानिसले आफ्नो अघि बसिरहेको मानिसले के सोचिरहेको छ त्यो समेत पुरै थाहा पाउनेछ। यस्तो स्थितिमा मानिसको जीवन कति सङ्कटमा फस्नेछ वा कति सुरक्षित बन्नेछ? मूल कुरा के यस्तो कृत्रिम बौद्धिकताले मानिसलाई मानिस रहन दिन्छ? म जान्दिनँ। एआईलाई आणविक हतियारभन्दा ठूलो खतरा हुन सक्छ भनी स्वीकार्ने एलन मस्कलाई उनको न्युरालिङ्क उत्पादन विषयमा कसैले नियन्त्रण गर्न सक्छ वा सक्दैन? अथवा के उनको निजी फाइदासँग जोडिएको विशुद्ध मुनाफा केन्द्रित व्यापारिक सपनालाई विश्वले कुनै लगाम लगाउन सक्ला? वर्तमानमा पैसाले झैँ भविष्यमा एआईले दुई असमान वर्गको सिर्जना गरिदिने खतरा तर्कारो देखिँदैछ। पहिलो, एआई निर्माण गर्ने सम्भ्रान्त वर्ग र दोस्रो, प्रयोग गर्ने अभिशप्त विपन्न वर्ग। के यसले अर्को विभेदको युग सुरु नगर्ने कुनै निश्चितता छ? एआईको स्नोबल इफेक्ट यति भयानक हुनेछ कि यसले डिजिटल उपभोक्तावाद र पुँजीवादलाई बढी मजबुत बनाउनेछ। कुनै एक व्यक्ति वा संस्था वा देशलाई मानव लगायत समग्र प्रकृतिकै संहारसँग जोडिएको कुनै पनि विवादास्पद विषयमा खेलवाड गर्ने कुनै अधिकार हुनुहुँदैन। संयुक्त राष्ट्रसङ्घले रेस्पोन्सिबल एआई वा इथिकल एआई विषयमा सम्यक दृष्टिले कल्याणकारी कदमहरू चाल्नुपर्नेछ। सैद्धान्तिक मियो चाहिँ वसुधैव कुटुम्बकमलाई बनाउनु अनिवार्य हुनेछ।